आउँछ भनौँ त हालेलुया, हालेलुया। आज धेरै समयको बादमा, धेरै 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 समयको बादमा मैले प्रार्थनाको विषयमा फेरि तपाईँहरूसँग बोल्ने, प्रार्थनाको बारेमै बोल्ने र प्रार्थनै गरिरहेको थिएँ मैले। मेरो पालो आज ठिकै एक महिना जस्तो भयो होला, 3-4 हप्ता मैले बोल्नु पाइरहेको थिइनँ, कारण पास्टरहरू आउनु भएको थियो बाहिरबाट होइन। अनि तपाईँले धेरै आशिष लुट्नु भएको छ तपाईँले, अनि प्रभुलाई महिमा होस्। अनि यो समयमा चाहिँ म तपाईँहरूसँग आज धेरै यो ग्यापमा यति धेरै मैले प्रार्थना गरिरहेको थिएँ। अनि सायद मलाई लाग्छ पास्टर आमासँग विगत दिनमा जुन वचन बोल्नुभयो, परमेश्वर बोल्नुभए पछाडि त्यो प्रार्थनाले गर्दाखेरि यो कुराहरू आए जस्तो मलाई लाग्छ। किनभने मैले धेरै अगाडिदेखि नै प्रभुसँग प्रार्थनाको बारेमा रेडी गरिरहेको थिएँ। र आज म तपाईँलाई भन्छु, सबैले ध्यान दिएर सुन्नु होला है। आज कतै काहीँ कोही पनि नहल्लिनुहोस्। जब तपाईँले सुन्नुहुन्छ, तपाईँले यहाँ परमेश्वरको उपस्थिति थाहा गर्नुहुनेछ। हालेलुया, हालेलुया, बाबाहरू हालेलुया। प्रार्थना किन भन्ने बारेमा हामी हेर्न गइरहेको छौँ। सबैले भन्नु त, साथीलाई हेरेर भन्नुहोस् है, प्रार्थना किन, किन प्रार्थना? चर्को आवाजमा भन्नु त, बाबाहरू पनि भन्नुहोस् त, प्रार्थना किन? सबैले भन्नुहोस् फेरि एकै स्वरमा, प्रार्थना किन? आजको विषय छ प्रार्थना चाहिँ किन, प्रार्थना why prayer होइन, किन चाहिँ प्रार्थना भन्ने विषयमा म तपाईँहरूसँग आज बोल्दैछु। तपाईँले यो हप्ता अर्को हप्ता यसको कन्टिन्यू पाउनुहुनेछ। प्रार्थना किन भन्ने विषयमा आज हेर्छौँ, अर्को हप्ता प्रार्थनाको वेदीलाई हेर्छौँ, प्रार्थनाको चाहिँ एउटा टावरलाई हामी हेर्छौँ। तर आज प्रार्थनाको वेदीभन्दा अगाडि चाहिँ हामी प्रार्थना किन भन्ने कुरालाई बुझ्नुपर्छ। सबैभन्दा हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो महान परमेश्वर बुवा, तपाईँको नजिक आउँछौँ। तपाईँ वचनद्वारा आज हामी मण्डलीसँग बोल्दै हुनुहुन्छ। आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। गहिरो कुराहरू, रहस्यमय कुराहरू वचनद्वारा तपाईँ बोल्दै हुनुहुन्छ। तपाईँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। वचनले हाम्रो जीवनमा काट्ने काम गर्छ, छाट्ने काम गर्छ, फेरि त्यहाँ फलहरू फल्ने काम गर्छ। त्यो वचनलाई हामी हेर्न गएको छौँ। अगुवाई गर्नुहोस् येशू प्रभु नाउँमा, आमेन, आमेन, हालेलुया। मैले तपाईँलाई भने प्रार्थना चाहिँ किन? अघि हामीले गाउँदै थियौँ, मैले अघि जहिले भनेको सुन्नुभयो नि। आज धेरै हामीले गाउँछौँ, हामी हेर्छौँ। अघि मैले ज्वाइँलाई हिजै मैले भनेको थिएँ उहाँलाई, ज्वाइँ यदि मिल्छ भने मेरो वचन सन्दर्भमा मिल्ने गीत छ एउटा, अनि त्यो गीत मैले पठाइदिएको थिएँ, उहाँले त्यसलाई नै चुज गर्नुभयो। धेरै धन्यवाद। चुज त उहाँको थियो, तर मैले त्योलाई पठाइदिँदा उहाँले इन्कार गर्नु भएन। अनि त्यो गीतमा अघि के भन्दै थियो, निराश छन् पहाडहरू, अशान्तिमा छन् ती साइला माइलाहरू, दुःखमा छन् ती मानिसहरू, अशान्तिमा बसिरहेको छन् ती पीडितहरू। आज तिनीहरूको लागि कसले आवाज उठाउने, कसले आवाज उठाउने, को चाहिँ रेडी हुने, को चाहिँ परमेश्वरको घरमा तयारी भएर प्रभुको काम गर्ने। आज म यो कुरा बोल्दैछु तपाईँसँग। यो वचनले मलाई लाग्छ तपाईँसँग बोल्नुहुनेछ, छुनेछ, र तपाईँले आज प्रभुसँग बोल्दै गर्दा तपाईँले कमिटमेन्ट गर्नुहोस्, प्रभु म त यहाँ रोकिएको रहेछु, म तपाईँसँग आजदेखि यो कुरा गर्नेछु। आउनुहोस् हामी एउटा खण्डमा जाउँ, स्लाइड गरिदिनु। यहाँनिर सबैजनाले लेख्नुहोस्, तपाईँले खिच्नुहोस्। होली स्पिरिट, प्रार्थना किन? अघि हामीले गाउँदै थियौँ, हन्नाको प्रार्थनालाई सुन्नुहुने परमेश्वर। हन्नाले जिन्दगीमा धेरैचोटि प्रार्थना गरे, एकैतालमा एन्सर आएन हन्नाको लागि। तर खुसीको कुरा चाहिँ के हो भने नि, हन्नाले कहिले प्रार्थना रोकेन, कन्टिन्यू प्रार्थना गरे। जबसम्म उसले उत्तर आएन नि, उसले प्रार्थना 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 प्रार्थना, उसले जिन्दगीलाई लाइफ स्टाइल प्रार्थना नै बनाए। सबले भन्दा हालेलुया, हालेलुया। आज मण्डली तपाईँहरूको अगाडि यो खण्डलाई मैले लिइसकेको छु। यहाँनिर यसरी हुन्छ, प्रस्थान 3:7 यसरी लेखेको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। सबैले भन्नु त हालेलुया। यो समयमा सुन्नुहोस् है, यो समयमा परमेश्वरले मोसासँग इन्काउन्टर भएको छ। मोसा सधैँ हिँडेको बाटो हो त्यो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, राम्रोसँगले सुन्नुहोस् है। आज मोसा सधैँ हिँडेको बाटो, मोसा सधैँ गफ गर्ने, त्यो हिँड्दै आफू गफ गर्दै प्रभुलाई महिमा दिँदै हिँड्ने बाटोमा हिँड्थ्यो सधैँ। मानिलिउँ हामी चर्च आउँछौँ, यहाँ यो बाटो सधैँ हिँड्छौँ। मोसा त्यसरी नै सधैँ भेडा चाहिँ चढाउन जान्थ्यो, भेडा बाख्रा चढाउन जान्थ्यो। तर एक दिन परमेश्वरले मोसालाई बोलाउनु भयो। जलिरहेको पथराबाट परमेश्वरले मधुर आवाजमा मोसालाई बोलाउनु भएको छ। सबैले हालेलुया, हालेलुया। त्यही बाटो मोसा सधैँ गएको। मण्डली, म तपाईँलाई भन्छु, तपाईँ र म आज भोलि सधैँ त्यही बाटोमा हिँडिरहेको छौँ त। तर आज यो वचन तपाईँको लागि हुनसक्छ। परमेश्वरले वचनद्वारा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। मोसालाई बोलाउँदाखेरि परमेश्वरले के भन्नुभयो? इजरायलमा भएको दुःखलाई मैले थाहा गरेको छु। सुन्नुहोस् है मण्डली, इजरायलमा इजरायलीहरूले गरेको पुकारहरू मैले सुन्दैछु। सुन्नुहोस्, आज मण्डली प्रार्थना किन, why prayer, किन हामी प्रार्थना भनेर आज विषय म भन्दैछु तपाईँलाई। किनभने आज त्यो इजरायलीले जस्तो संसारमा यस्तो मानिसहरूको चित्कारले तपाईँलाई बोलाउँदैछ। हालेलुया। संसारले तपाईँलाई खोजिरहेको छ, भन्दैछ मोसा जस्तो लिडरहरू, मोसा जस्तो प्रार्थनाको लडाकुहरू आज मेरो घरमा बोलाइदिनुहोस्। इजरायलीले पुकार गरे परमेश्वरसँग, तपाईँले देख्नुहुन्न मेरो घरमा अशान्ति छ, मलाई अत्याचार गर्छ। इजरायलीहरूलाई धेरै अत्याचार गर्थ्यो, कुट्थ्यो, पिट्थ्यो। म तपाईँलाई आज संसारमा यस्तो पिटाइहरू मानिसहरूले सहिरहेको छ, म अहिले त्यो देखाउँछु तपाईँलाई। जुन इजरायलीहरूले परमेश्वरलाई पुकार गरिरहेको थियो, हाम्रो घरमा अशान्ति छ, हाम्रो ठाउँमा, हाम्रो जातिहरूमा दुःख छ, हेपाइ भइरहेको छ, मलाई यो ठाउँबाट निकालिदिनुहोस्। त्यो आवाज कसले सुने? परमेश्वरले सुन्नुभयो। त्यो भिडहरूमा परमेश्वरले अरूलाई बोलाउन सक्थ्यो, तर त्यो भिडहरूलाई छोडेर परमेश्वरले मोसालाई बोलाउनु भएको छ। हालेलुया। आज भिडहरूको माझमा किन परमेश्वरले किङडम अफ गड मिनिस्ट्रीलाई प्रार्थनाको वेदी बना भनेर निर्माण गर्नलाई बोलाउनु भयो? किन परमेश्वरले तपाईँलाई खोजिरहनु भएको छ। हालेलुया, हालेलुया। म उत्साह दिन्छु आमाहरूलाई, तपाईँहरूले पाइला टेकेकोलाई नरोक्नुहोस्। उनीहरूले स्टप गरेन प्रार्थना। तपाईँलाई परमेश्वरले बोलाउनु भएको प्रार्थना रोकिनु हुँदैन, किनभने तपाईँले त्यसको लागि प्रार्थना गर्दै हुनुहुन्छ जो आज अशान्तिमा छ। हालेलुया, सबैलाई हालेलुया। परमेश्वरले मोसालाई बोलाउनु हुँदाखेरि अघि मैले भन्दै थिएँ तपाईँलाई, वर्षमा कतिजनाले विचार गर्नुभयो, मोसाले इन्कार एक खेप होइन, दुई खेप होइन, धेरैचोटि उसले भनेको छ, म त सक्दिनँ, म चाहिँ सक्दिनँ। एकचोटि तपाईँलाई थाहा छ, परमेश्वरले मोसालाई यस्तो समय आउँछ, समुद्र आउँछ अगाडि, हो लाल समुद्र आउँछ। त्यतिखेर इजरायलीहरू पनि डराउँछ, अब चाहिँ सिधेछौँ हामी, अब चाहिँ सक्यौँ हामी, यहाँबाट चाहिँ जान सक्दैनौँ। धेरैचोटि हामी यो सोच्छौँ, मण्डली समस्या विभिन्न कुराहरू हुँदै गर्दाखेरि सकियो भन्छौँ। तर परमेश्वरले एउटा कुरा भन्नुभयो मोसालाई। मोसाले भन्यो, प्रभु यहाँबाट त हामी जानै सक्दैनौँ, न हामीसँग नाउँ छ, नाउँ भए पनि के भयो र, मिश्री छेउमा आइसक्यो त, कसरी पार गर्ने? परमेश्वरले मोसालाई के भन्नुभयो थाहा छ? तेरो हातमा के छ? लौरो छ। के छ अरे मण्डली भन्नुहोस् त, हजुर के भन्नुभयो? लौरो छ। तैँले समुद्रमा हान्न। जब मोसाले त्यो लौरोलाई हाने, त्यो समुद्र दुई भाग भयो।
आज संसारमा यस्तो यस्तो दुःख भएर मानिसहरू जाँदैछ। तपाईँलाई म सोध्छु, तपाईँको हातमा के छ? सलोनो, तपाईँको हातमा के छ? तपाईँको हातमा के छ? हजुर, लौरो त मोसासँग थियो, छोडिदिनुहोस् मोसालाई नै। तपाईँसँग तपाईँको हातमा प्रार्थना छ। हालेलुया। तपाईँसँग प्रार्थना छ आज, तपाईँसँग प्रार्थना छ मण्डली। मोसासँग छोडिदिनुहोस्, लौरो मोसासँग थियो, जसको कारणले मोसाले दुई भाग बनाउन सक्यो। तपाईँसँग यस्तो कुरो छ, लौरो छैन, तपाईँसँग आज प्रार्थना छ जसले चाहिँ समुद्रलाई दुई भाग बनाउँदैछ। हालेलुया, हालेलुया। त्यस कारणले मोसाको जीवनबाट परमेश्वरले यो अचम्मको कुरा गर्नुभयो। सुन्नुहोस् है, म अलिक छिटो जान्छु। फेरि त्यहाँ 9 र 10 हेऱ्यौँ हामी। अब हेर, इजरायलीको पुकार म कहाँ आइपुगेको छ। सुन्नुहोस्, पुकार भन्ने कुरा चाहिँ के हो? किन मोसालाई परमेश्वरले बोलाउनु भयो? किनभने इजरायलीले पुकार गरिरहेको थियो, पुकार गरिरहेको थियो, पुकार गरिरहेको थियो। कसै आएर हामीलाई लगिदियोस्, हामी अशान्तिमा छौँ, दुःखमा छौँ, अभावमा छौँ, कष्टमा छ, विभिन्न कुराहरू भइरहेको छ। त्यो पुकारलाई संसारले सुन्न सकेन, तर स्वर्गमा बस्नुहुने परमेश्वरले सुन्नुभयो र परमेश्वरले मोसालाई तयारी गर्नुभयो। सुन्नुहोस्, गएको दिनमा कतिजना खडा हुनुभयो, परमेश्वरले ती भिडहरूबाट तपाईँलाई बोलाउनु भयो र तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ। सबभन्दा हालेलुया, हालेलुया। अनि त्यसको लागि तपाईँ रेडी हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज धेरै मानिसहरू यस्तो भएको छौँ हामी कि आज म अस्तिको दिन बाउ र म, मेरो बाबा र म डोड्यासमा गएको थिएँ। अचेल पास्टर बाबा डोड्यासको आउँछ। कस्तो ठुलो प्रोग्राम सिटीभित्र ठुलो प्रोग्राम। हेर्नुहोस् है, यस्तो दामी तरिकाले सेलिब्रेट गरिरहेको थियो क्या उनीहरू। ब्यान्ड रहेछ उनीहरू, बाजा बजाउने गाउने पुरा खतरा गीत गाइरहेको थियो। दुःखको कुरा चाहिँ के हो भने उनीहरू क्रिस्चियन होइन। सिटीभित्र बाउ र म छक्कै परेँ, हातमा रक्सी बोकेको रहेछ, पुरा नाचिरहेछ, उता ढुकचुक ढुकचुक। संसार नि आज यस्तो कुरामा हराइरहेको छ। कसले प्रार्थना गर्ने उनीहरूको लागि? कसले उनीहरूको लागि प्रभुसँग बिन्ती गरिदिने? म कुरा गर्दैछु, आफ्नो लागि छोडिदिनुहोस्। अब बाइबलले भन्छ अरूको हितको लागि जिउनुपर्छ। अब हामी अरूको हितको लागि सोच्नुपर्छ हामी। हालेलुया। मानिसहरू भिडमा रमाउन थालेको छ। आज मानिसहरू बित्थामा विभिन्न ठाउँमा समातेर बसिरहेको छ। त्यस कारणले परमेश्वरले भन्नुभयो मोसालाई आइज, किनभने त्यो इजरायलीहरूलाई तैँले छुटकारा दिनुपर्छ। हालेलुया। अब सुन्नुहोस् है, मैले तपाईँलाई किन भन्दैछु भने म छक्कै परेँ, त्यो भिडहरूमा मानिसहरू खाँदै रमाइलो विभिन्न कुराहरू संसारमा यस्तो त्यो ग्यादर भएर पार्टी गरिरहेको छ। विश्वासीहरू नि यस्तो ग्यादर एउटा ठाउँ बनाउने समय आएको छ जहाँ चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। अनि त्यो महिमा चाहिँ प्रार्थनाको वेदीको कुरा गर्दैछु म, प्रार्थनाको कुरा गर्दैछु। तपाईँ कोठामा बसेर चाहिँ सिटिङ रुममा बसेर सिरियल हेर्नु पर्यो, मुभी हेर्नु पर्यो नि आहा गरेर हेर्छौँ, तर परमेश्वरको अगाडि घन्टौँ घन्टा प्रार्थना गर्ने मान्छे खोइ? प्रभुले आज तपाईँ मसँग बोल्दै हुनुहुन्छ। संसार आज रोइरहेको छ, संसारको मानिसहरूको जीवनमा पट्टी बाँधिएको छ, त्यसलाई फुकाल्ने काम अब मोसाको लौरो होइन, तपाईँको प्रार्थना चाहिएको छ। हालेलुया। तपाईँको प्रार्थना चाहिएको छ। मोसालाई इजरायलले डोर्याउँदाखेरि उसको हातमा लौरो थियो, उसले विभिन्न कुराहरू लौरोले काम गरेको थियो। तपाईँको लागि आज परमेश्वरले लौरो होइन, प्रार्थनाको हतियार दिनुभएको छ। त्यस कारणले मण्डली आज तपाईँ र म चाहिँ प्रार्थना गर्न खाँचो छ। त्यो भिडहरूमा हराएको मानिसहरूको लागि प्रार्थना गर्नु खाँचो छ। किनभने प्रभुको वचनले भन्छ, स्लाइड गरिदेऊ त छोरो, के लेखेको छ? परमेश्वरको राज्यमा, सबैले भन्छ परमेश्वरको, सबैले परमेश्वरको राज्य कुरामा होइन, तर शक्तिमा छ। सबैले भन्दा हालेलुया। अब सुन्नुहोस्, अब कुरामा होइन, परमेश्वरको राज्य त शक्तिमा हुँदैछ, शक्तिमा छ। अनि त्यो शक्ति चाहिँ स्वर्गमा बस्ने परमेश्वरले त्यतिखेर झार्नुहुन्छ जब हामी प्रार्थनाको निर्माण गर्छौँ, प्रार्थनाको झुन्ड हामी सुरु गर्छौँ, प्रार्थनाको वेदी हामी इस्टाब्लिस गर्छौँ नि, त्यहाँनिर परमेश्वरले आगो झार्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, वचनले भन्छ अब चाहिँ कुरामा होइन, कुरामा होइन। धेरै मानिसहरूको कुरा ठुलो ठुलो गर्छन् हो, सुन्नु भएको छ नि। अब विशेष त भन्नु हुँदैन, नेताहरू नै हो, ठुलो ठुलो म यो गर्छु, त्यो कुरामै सीमित गर्छ। तर बाइबलले भन्छ उहाँको राज्य चाहिँ शक्तिमा चल्छ। हालेलुया। कस्तो शक्ति? अन्य भाषाको शक्ति। कस्तो शक्ति? चङ्गाईको शक्ति, अगमबाणीको शक्ति। सर्वदा हालेलुया। कतिजना रेडी हुनुहुन्छ? कतिजना रेडी हुनुहुन्छ? आज त्यो संसारले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, संसारले तपाईँलाई खोजिरहेको छ, संसारले तपाईँलाई बोलाइरहनु भएको छ। फेरि म अर्को खण्डमा जान्छु, अलिक छिटो जान्छु म। याकुब 4:8 यसरी भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। दोमनको हृदय हुनेहरू परमेश्वरको अगाडि त्यो हृदयलाई के गर? शुद्ध पार। यो समय चाहिँ मण्डली प्रार्थनाको एउटा टेबल, प्रार्थनाको वेदी, प्रार्थनाको एउटा झुन्ड तयार हुने बेला आएको छ। जुन दर्शन आयो हाम्रो माझमा, जुन प्रार्थनाको एउटा वेदी निर्माण हुँदैछ, आज यो कुराले चाहिँ अवश्य शैतान हार्छ नै हार्छ, तर मण्डलीमा ठुलो महिमाको कुराहरू देखा पर्नेछ। हालेलुया। अनि त्यो महिमा के हो तपाईँलाई थाहा छ? नानीहरूले प्रभुको आराधना गर्छ, नानीहरूले अगमबाणी बोल्न सुरु गर्छ, बाबाहरूले सपना दर्शीहरू देख्न सुरु गर्छ। त्यो कहिले हुन्छ? जब प्रार्थनाको झुन्डाले प्रभुको अगाडि प्रार्थना गर्छ। सुन्नुहोस् है, सुन्नुहोस्, यो जसरी यहाँ वचनले भन्छ मण्डली, अब यो दिनहरूमा चाहिँ परमेश्वरले आज उहाँको नजिक आएर प्रभुसँग प्रार्थना गर्ने मानिसहरू खोज्नुहुन्छ, प्रार्थना गर्ने मानिसहरू खोज्नुहुन्छ। त्यो ग्यादरमा भिडहरूमा मानिसहरू हराइरहेको छ। आज कतिचोटि हाम्रो विश्वासीहरू पनि तपाईँले देख्नुहुन्छ होला, सङ्गति विहीन छ त उनीहरू, वाइ किन त्यो ग्यादरमा हराइरहेको छ? अब उनीहरूको लागि प्रार्थना गर्ने मानिसहरू खडा हुनु बेला आएको छ। अनि त्यो मानिसले तपाईँले छेउमा नहेर्नुहोस्, ऊ होला नभन्नुहोस्, त्यो प्रार्थना गर्ने मान्छे चाहिँ सबैलाई भन्नुहोस् त, म हुँ। हालेलुया। सबैलाई भन्नु, म हो। अब प्रार्थनाको वेदी खडा गर्ने बेला आएको छ। प्रार्थना धेरै तरिका हुन्छ, म तपाईँलाई भन्छु, प्रार्थना एक्लैले गर्ने प्रार्थना हुन्छ। घरमा बस्दा बाटोमा एक्लैले, मेरो एउटा वेदी छ, 4 बजे पास्ने आमाले सुरु गर्नुभएको छ, उहाँले पनि 4 बजे, अस्ति आउने टिमहरूले पनि मलाई लाग्छ उहाँले 4 बजे, मैले उहाँहरूलाई भनेको छु, उहाँहरू प्रार्थनाको अब यस्तो निर्माण हुँदैछ, 4 बजे उहाँहरू प्रार्थना गर्नुहुन्छ। त्यो एउटा पर्सनल प्रार्थना गर्ने एउटा वेदी हो। अनि अर्को चाहिँ परिवार बसेर गर्ने प्रार्थना छ, फ्यामिली ग्यादर भएर प्रार्थना गर्ने, प्रभुलाई प्रशंसा दिने वेदी छ। अनि अर्को वेदी चाहिँ के छ भने बिहान हामी प्रार्थना गर्छौँ, फास्टिङमा हामी भेला भएर प्रार्थना गर्छौँ, त्यो अर्को एउटा ठाउँ छ। र जुन कुरा म आज तपाईँलाई भन्दैछु त्यो चाहिँ धेरै अलग ठाउँको प्रार्थना हो। त्यो चाहिँ धेरै तपाईँ र मैले घरेलु सेवामा गरेको प्रार्थना, फास्टिङ सङ्गतिमा गरेको प्रार्थना जस्तो होइन। यो प्रार्थनामा मान्छेले बलिदान चुकाउन सक्नुपर्छ। यो प्रार्थनामा मान्छेले, मलाई के लाग्छ, हाम्रो फेरि आमाहरू जति छ नि, फ्रेङ्कली भन्नुपर्दा ऊ नानी च्यापिरहेको छ, अर्कोले नानी, सबै नानीहरू छन्, तर परमेश्वरले तपाईँको बलिदान चाहनुहुन्छ। हालेलुया। बलिदान बिना आगो झर्दैन, सेक्रिफाइस बिना परमेश्वरले अभिषेक झार्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँलाई विभिन्न कामहरू होला, काम के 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 हुन्छ मलाई थाहा छ, तर तपाईँले सेक्रिफाई गर्न सक्नुभयो भने फेरि यो सबैको लागि होइन। अब यो मण्डलीमा धेरै आमाहरू छ, तर सबै आमा आउन सक्दैन।
किनभने त्यहाँ बलिदान दिन तपाईँले सक्नुहुन्न। त यसको मतलब तपाईँ चाहिँ प्रार्थनै गर्न नसक्ने भन्नु खोजेको होइन मैले। तपाईँको छ प्रार्थनाको वेदी छ नि होइन, घरमा प्रार्थना गर्नुहुन्छ त्यो ठाउँमा छ, तर जुन प्रार्थनाको कुरा म गर्दैछु त्यो प्रार्थनामा चाहिँ बलिदान चाहिन्छ। उसले कमिटमेन्ट गरेको हुनुपर्छ कि जुन जुन दिन आगो झर्छ त्यतिखेर मात्र यो प्रार्थनाको वेदीबाट म निस्कौँला, तर जबसम्म आगो झर्दैन म चाहिँ प्रभुको अगाडि प्रार्थना गरिरहनेछु। यो कमिटमेन्ट गर्ने छोरीहरू जन्मिनुपर्छ आज। हालेलुया, हालेलुया। तपाईँ र मैले भ्याउँदाखेरि म आएँ ल यसपालि, फेरि अर्को पालि त छैन। नो, त्यो घरेलु सेवाको प्रार्थनामा जानुहोस् बरु, त्यो बिहानको प्रार्थनामा आउनुहोस् बरु, ठिक छ। जुन कुराको वेदीको कुरा गर्दैछु नि, त्यहाँ परमेश्वरले तपाईँको इमान्दारतालाई हेर्नुहुन्छ। क्यान्टोकीमा सुन्नुहोस्, क्यान्टोकीमा मैले रिसर्च गरिरहेको थिएँ, म भेनासँग बोलिरहेको थिएँ, त्यहाँ रिभाइभल यस्तो झरेको छ प्रार्थनाले, प्रार्थनाले यस्तो रिभाइभल झऱ्यो कि दुई तिनजना जवानहरूले, सायद एक दुईजना बुढाबुढा थियो होला, मलाई थाहा छैन, तर मैले जहाँसम्म बुझेअनुसार जवानहरू थियो अरे। जवानहरूले प्रेरितको पुस्तक भेटाएछ। प्रेरित 4 होला सायद, 2, 3, 4, प्रेरितको पुस्तकमा 1, 2, 3, 4 सम्म उनीहरूले पेन्टिकोसको के भन्छ प्रेरितहरू बसेर प्रार्थना गरिरहेको थाहा छ नि। अनि उनीहरूको सोचमा यस्तो कुरा आयो अरे, होइन यसरी प्रार्थना गरेको छ त, हाम्रो संसारमा चाहिँ किन आज आगो झरिरहेको छैन, किन हाम्रो चर्चमा चाहिँ हिँड्न सकिरहेको छैन लङ्गडोहरू, किन हाम्रो चर्चमा चाहिँ अगमबाडी भइरहेको छैन? धेरै प्रश्न भयो। त्यसपछि उनीहरूले प्रेरितको पुस्तकलाई राम्रो ध्यान दिए अरे। त्यहाँ उनीहरूले भेटाएछ प्रेरितहरूको प्रार्थना त हाम्रो जस्तो बोक्रे प्रार्थना होइन। बोक्रे भनेको चाहिँ बाहिर सकि पो गयो गाँठे, सकिजान्छ, त्यो बोक्रे प्रार्थना हो। रटेको जस्तो आमेन चिया खाइ हिँडिहाल्यो, त्यो प्रार्थना होइन। उनीहरूले घन्टौँ घन्टा प्रार्थना गरे। तपाईँलाई थाहा छ, त्योभन्दा 50 वर्ष अगाडि प्रार्थना गर्दाखेरि यस्तो आगो झरेको थियो अरे त्यो चर्चमा। ड्रगिसहरू चर्चभित्र पाइला टेक्दै गर्दा ड्रग्स खाने मान्छेहरू हिलिङ भए। हालेलुया। नराम्रो सोच गरेर आउने मानिसहरू त चर्चबाट छिर्नु बित्तिकै चङ्गाई भएर फर्के अरे। केले? प्रार्थनाको वेदीले। नेपाली मण्डलीले प्रार्थना गर्दाखेरि चाहिँ ठुलो रिभाइभल आएको छ अरे। सुन्नु भएको छ तपाईँले? अब मण्डलीमा यो हुँदैछ। हालेलुया। अब यो हुँदैछ। नहमियाले पर्खाल बनाउन जाँदाखेरि नहमिया गएको छ, तर उसलाई सपोर्ट गर्ने टिमहरू पनि थियो। त्यस कारणले किन पास्टर आमाले अघि यहाँ आएर भन्दै थियो, किनभने उहाँलाई टिमको खाँचो छ। हालेलुया। अनि प्रार्थना चाहिँ त्यहाँबाट सुरु हुन्छ। जब क्यान्टोकीमा उनीहरूले प्रार्थना गरे नि, ओ my God, यस्तो ठुलो मिराकल्स भयो नि, त्यहाँ मानिसहरू रुने कराउने अगमबाडी। अनि मैले फर्स्ट डे लास्ट गएको फ्राइडेमा म लन्ड्री गएको थिएँ। यहाँ 4-5 जना जति छोरीहरू थियो नि, यिनीहरूले प्रार्थना गरिरहेको थियो। हन कोठाभित्र छट्टै छिर्छु, कस्तो धेरै राफ तातो आगोको एउटा के भन्छ त्यो ताप राफ मैले महसुस गरिरहेको थिएँ। बाउ र म लन्ड्रीबाट आएर लुगा ठक्कै राखेको, प्रार्थना फेरि कति शक्तिशाली प्रार्थना भइरहेको तपाईँलाई थाहा छ? 4-5 जना आमाहरू थियो बेसमेन्टमा, तर घर नै गुन्जिरहेको थियो। हालेलुया। प्रार्थना बेसमेन्टबाट भइरहेको थियो, तर घर नै गुन्जिरहेको थियो। सुन्नुहोस्, त्यो प्रार्थनाले स्वर्ग गुम्जिँदैछ। हालेलुया। किन प्रभुले दिनु नै हुन्छ। प्रभुले भन्नुभएको छ कि जब पनि कोही मानिसहरू प्रभुको अगाडि प्रार्थना गर्छ भने परम प्रभुले उहाँको प्रार्थना सुन्नुहुनेछ। तपाईँले छोरा स्लाइड गरिदेऊ, यर्मिया 29:23 छ, त्यहाँ के भनेको छ सुन्नुहोस् है। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसँगले सुन्नेछु। हालेलुया। हेर्नुहोस् है, तपाईँलाई म के भन्छु, वचन सुन्नुहोस् त, यता यता फर्किनुहोस् भन्दा तपाईँ ध्यानसँगले यसरी सुनिराख्नु भएको छ। कतिजना चाहिँ लाटिरहनु भएको छ, छैन नि होइन? ध्यान दिएर सुनिरहनु भएको छ नि कि तपाईँको मन चाहिँ यहाँ छ, मन चाहिँ उडिरहेको छ, छैन नि? तपाईँको ध्यान चाहिँ को प्रति छ भन्नुहोस् त? म प्रति छ। त्यसरी नै नि परमेश्वरले तपाईँको आवाज सुन्नलाई उहाँको ध्यान तपाईँसँग छ।
होला स्वर्गमा स्वर्गदूतहरूले प्रार्थना गरिरहेको छ, परमेश्वरलाई यता फर्किन खाँचो छ होला, उता फर्किन खाँचो छ होला, तर परमेश्वरले त्यता कतै नहेरिकन तपाईँको आवाजलाई ध्यान दिइरहनु भएको छ। हालेलुया, हालेलुया। अनि त्यो प्रार्थना चाहिँ मण्डली आज मण्डलीले गर्नुपर्ने समय आएको छ। मैले तपाईँलाई लेखेको छु, हेर्नुहोस् त्यहाँ, वचनले मानिसलाई जिउन सिकाउँछ, वचनले मानिसलाई जीवन दिन्छ, आराधना वर्सिपले परमेश्वरको नजिक लान्छ, तर प्रार्थना यस्तो कुरो जसले मानिसहरूको जीवनमा उत्तर लिएर आउँछ। हालेलुया। प्रार्थना यस्तो कुरो, he bring answer. प्रार्थनाले चाहिँ उत्तर लिएर आउँछ। बुझ्दै हुनुहुन्छ? वचनले मानिसलाई जीवन दिन्छ, वचनले मानिसलाई जिउने कुराहरू सिकाउँछ। वर्सिप, हामी आराधना गऱ्यौँ, परमेश्वरको नजिक गयौँ, अघि परमेश्वरसँग गफ गऱ्यौँ, तर प्रार्थना यस्तो कुरो जुन प्रार्थना हामी गर्दै गर्दा परमेश्वरले स्वर्गबाट सुनिकन आवाज मात्र सुन्नुहुन्न, उहाँले उत्तर पनि दिनुहुन्छ। हालेलुया। त्यस कारणले प्रार्थना मण्डलीले गर्न खाँचो छ, मण्डलीले गर्न खाँचो छ। सबले भन्नु त, म प्रार्थना गर्नेछु। हालेलुया। अब हेर्नुहोस् है, प्रार्थना पनि बाइबलले 370 times, 75 times लेखेको छु नि मैले, तपाईँले त्यसलाई ध्यान दिनुहोस्, त्यो लेख्नुहोस्। प्रार्थना चाहिँ आज प्रार्थनाको बारेमा हामीले हेऱ्यौँ भने बाइबलमा मोर देन 300 चाहिँ प्रार्थनाको बारेमा लेखेको छ। प्रार्थना गर, प्रार्थना, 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 प्रार्थना। किन चाहिँ यति धेरै चाहिँ टाइम चाहिँ प्रभुको वचनमा प्रार्थना लेखिएको छ? किनभने प्रार्थना यस्तो कुरो कि शैतानको जुवालाई पनि तोड्न सक्छ। हो, त्यो प्रार्थना यस्तो कुरो कि आज परमेश्वरले उत्तर लिएर आउनुहुन्छ। त्यो नबन्नेको कुराहरू परमेश्वरले प्रार्थना जब हामी गर्छौँ नि, परमेश्वरले झरी पठाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, प्रार्थना चाहिँ यस्तो कुरो मण्डली, प्रार्थना चाहिँ यस्तो कुरो। फेरि हामी अलिक छिटो जाउँ, टाइम सकिनु आँटेछ, फेरि स्लाइड गरिदिनुहोस्। अब म तपाईँसँग बोल्दैछु, प्रार्थना चाहिँ कस्तो भन्दाखेरि दोहोरो हुन्छ। परमेश्वरले तपाईँको आवाज ध्यान दिएर सुन्नुहुन्छ। हेर्नुहोस् है, वचन यर्मियाको पुस्तक लगी हामी सुन्दै थियौँ, परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। अनि जब पनि उहाँको अगाडि हामी प्रार्थना गर्छौँ, आज जसरी यहाँ के भन्छ, प्रस्थान 33:11 भन्छ, परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो। सबले भन्छ हालेलुया। सबले यता हेर्नुहोस् है, प्रार्थना चाहिँ कस्तो रहेछ हेर्नुहोस् त, आम्ने सामने। मैले पास्टर आमालाई भनेको थिएँ कि प्रार्थना गर्दा जतिजना आउँछ सेपरेट टिमहरू बनाउनु, होइन, अलिकति पर पर। सुन्नुहोस् है, किनभने प्रार्थना चाहिँ परमेश्वरले जवाब पनि दिनुहुन्छ प्रार्थनाको। मोसाले जब जब प्रार्थनाको पालभित्र पस्थ्यो नि मण्डली, सुन्नुहोस् है, परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो। कसरी भनेको छ बाइबलले? जसरी एउटा मित्र चाहिँ त्यहाँ लेखेको हेर्नुहोस् त, जसरी एउटा मित्र भनेको साथी चाहिँ कसरी कुरा गर्छ? कल गर्दाखेरि मेरो साथी छ, साथीले भन्छ, हो जेम्स के छ हौ खबर, आमामा कहाँ जाँदैछ, डोर ड्यास गरिरहेको छु, राम्रै छ, ठिक छ, तिमी के गर्दैछौ, म नि गाडी कुदाइरहेको छु, के कुदाएको, वालमार्टको सामान बोक्ने के भन्छ अर्को, स्क्राम हो कि के अरे, स्क्यामै चाहिँ नभन मार्छ होला, त्यस्तै हो, मलाई आएन, त्यही हो। गफ हुन्छ। तपाईँले नसोच्नुहोस् तपाईँले निर्माण गरेको वेदीले आवाज सुन्दैन, होइन, परमेश्वरले फेरि एक दिन तपाईँको आवाजलाई फर्काउनुहुन्छ। हालेलुया। त्यहाँ तपाईँको उत्तर आउँछ। प्रार्थना भनेको चाहिँ दोहोरो हुन्छ। प्रार्थना भनेको चाहिँ के हुन्छ मण्डली? दोहोरो हुन्छ। हन्नाले प्रार्थना उसले रोक्दै रोकेन जबसम्म उत्तर आएन। अनि उत्तर आयो त एक दिन परमेश्वरले दोहोरो फर्काउनुहुन्छ। बुझ्नेले भनेछ हालेलुया, हालेलुया। अनि फेरि यो प्रार्थना चाहिँ म भन्छु तपाईँलाई, फ्रेङ्कली भन्छु, प्रार्थना गर्नु जस्तो काउसो अरू केही हुँदैन। मैले भने सिधा कुरा हो, प्रार्थनामा भेला हो भन्यो भने बरु उहाँ जानु मन लाग्छ, प्रार्थनामा त मनमा नभनेर यसले भन्छ मात्र म त आउँदिनँ भनिरहेको हुन्छ। सुन्नुहोस्, प्रार्थना गर्नु चाहिँ चाहन्छु नै मान्छेले सक्दैन भने झन् घन्टौँ घन्टा प्रार्थना गर्नु भनेको त सामान्य कुरा होइन। पास्टर ममले दुईटा हो, दुईटा टपिकले मलाई काकीले हिजो कल गरेर भन्दै थियो, पास्टर बा 1.5 घन्टा प्रार्थना गरेछ। ल हेर्नुहोस् त, त्यहाँ धेरै विषय थिएन। हामीलाई प्रार्थना गर्नु पर्यो भने 5 मिनटमा सक्छौँ, 10 मिनटमा। तर सुन्नुहोस्, प्रार्थना यस्तो ठाउँ हो, त्यहाँ अरूले सक्दैन। फेरि तपाईँलाई मैले त्यो भन्नु खोजेको होइन, तपाईँ हामीले गर्ने प्रार्थना छ, तर त्यो प्रार्थनाको कुरा गर्दैछु म, जहाँ चाहिँ घन्टौँ घन्टा प्रार्थना हुन्छ। बुझ्दै हुनुहुन्छ नि? हालेलुया। अनि परमेश्वरले त्यो प्रार्थना गर्नको लागि मण्डली किङडम अफ गड मिनिस्ट्रीलाई किन चुन्नुभयो? किन चुन्नुभयो? अब म तपाईँलाई भन्छु, साथीलाई फेरि भन्नुहोस्, आज हाम्रै मण्डलीलाई चाहिँ किन चाहिँ चुन्नुभयो भन्नुहोस् त। भन्नुहोस् त फेरि, हाम्रै मण्डलीलाई चाहिँ संसारमा रिभाइभल आओस् है भनेर प्रार्थना गर्नुलाई चाहिँ किन चुन्नुभएको? प्रार्थना चाहिँ हामीले गर्दै गरेको प्रार्थना चाहिँ हाम्रो लागि होइन, हामीद्वारा अरूतिर बग्ने जागृतिको लागि प्रार्थना गर्दैछौँ। हेर्नुहोस् है, अब किन हामीले प्रार्थना गर्नुपर्छ? अब बाइबलको इतिहासमा जाउँ एक दुईवटा। समस्याको बेलामा, स्लाइड गर्दैछु र, समस्याको बेलामा त्यहाँ हेर्नुहोस् है, नम्बर 1, समस्याले घेरेको बेलामा बाइबलमा हेर्ने हो भने मानिसहरूले प्रार्थना कतिखेर गर्यो भन्दाखेरि जब उनीहरूलाई समस्याले घेर्यो, जब समस्या कहिले नसोचेको कुराहरू आयो, विपत्तिहरू आयो, दुःख आयो, कष्ट भयो, त्यतिखेर मानिसहरूले परमेश्वरको अगाडि के गर्थ्यो? प्रार्थना गर्न चाहन्थ्यो। मण्डलीमा अशान्ति छ, रिभाइभल छैन, जागृति छैन, त्यहाँ रिभाइभलको खाँचो थियो। त्यो इतिहासलाई हेर्नुहोस् त, बाइबलमा उल्लेख गरिएको छ। नहमिया 1:3-4 पढ्छ। तिनीहरूले मलाई भने, निर्वसनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ, यरूशलेमको पर्खालहरू भत्केको छ। सबैले भन्नु त, यरूशलेमको पर्खाल। यता छोरा मान्छेले भन्नुहोस्, यरूशलेमको पर्खाल। छोरले भन्नुहोस्, भत्केको छ। अब सुन्नुहोस् है, र त्यसमा मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रुएँ। को रुँदैछ? नहमिया रुँदैछ। म केही दिनसम्म विलाप गरिरहेँ र उपवास बसेँ, अनि स्वर्गमा परमेश्वरले मेरो प्रार्थना के भन्छ, परमेश्वरसित मैले प्रार्थना गरेँ। गुड टिचर छ है उहाँ, ताली बजाउनु उहाँको लागि। ठ्याक्कै नानीहरूलाई हेर्नुहोस् न, मजाले ल्याएर ठ्याक्कै राख्नु भएको छ। फेरि उहाँ टिचरदेखि मैले सुन्दै थिएँ, उहाँ टिचरदेखि चाहिँ फेरि सबै थुर्रो हुँदो रहेछ नि त। यस्तो टिचर चाहिन्छ। ओके, अब सुन्नुहोस् है, मैले तपाईँलाई भन्दै थिएँ, नहमियाले जब यस्तो कुरा सुन्छ कि यति धेरै निन्दाहरू भइरहेको रहेछ, यति धेरै दुःखहरू भइरहेको छ, त्यतिखेर नहमिया रुको छ। सबैभन्दा रुको छ। सुन्नुहोस् है, नहमियाले जब यो कुरा सुने पछाडि नहमियाले चाहिँ भत्केको पर्खाललाई बनाउन गएको छ। तपाईँलाई थाहा छ, नहमियाले 52 दिनमा त्यो पर्खाललाई निर्माण गरे। ताली बजाएर परमेश्वरलाई हामी आदर गरौँ है। हालेलुया। हेर्नुहोस् है, 52 दिनमा उनीहरूले त्यो पर्खाललाई निर्माण गरे। अघि मैले भन्दै थिएँ, नहमियाले एक्लैले सकेन, उसको पछाडि टिम थियो, टिम थियो। आज पास्टर आमाले त्यो वर्सिपमा मलाई, हामी सबैलाई थाहा छ, जब उहाँले आराधना गर्दै गर्दा भन्नुभयो, किन वाइ, किन यस्तो हुँदैछ, किन हाम्रो जिन्दगी यसरी जाँदैछ, वाइ किन मण्डलीमा यो हुँदैछ, किन त्यो खै त्यो रिभाइभल, परमेश्वरले उहाँसँग यो कुरा बोल्नुभयो। जसरी यो नहमियाको अगाडि आवाज आयो नि, पास्टर आमाले भन्दै थियो कि भन्दै हुनुहुन्थ्यो नि अस्ति, हो कि नभन्नुहोस् त, उहाँको आँसु थामेन, किनभने नहमियाको आँसु पनि थामेन। आज उहाँले आफ्नो लागि होइन, अरूको लागि आँसु बगाउँदैछ। यस्तो आमाहरू वेदी खडा गर्ने आमाहरू आज जन्मिँदैछ। हिजोसम्म थिएन, परमेश्वरले आज खडा गर्दै हुनुहुन्छ। हालेलुया। ठुलो आवाजमा भनौँ हालेलुया। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, नहमिया चाहिँ रुको छ, विलाप गरेको छ, अनि पछाडि अन्तिममा आएर के भनेको छ, उसले प्रार्थना गरे भनेको छ। कसको लागि? त्यो दुःखमा परेकाहरूको निम्ति, अभावमा भएका मानिसहरूको लागि प्रार्थना गरे। म दुईजना व्यक्तिलाई बोलाउँछु। एरोन कहाँ छ छोरो? आऊ। सागर आऊ। ताली बजाउनु केटाहरूको लागि। अब सकिनै लाग्यो, इक्जाम गर्नु आँट्यो भन्नु मिल्दैन होला, फेरि डराउँछ केटाहरू फेरि। आऊ अब यतापट्टि आऊ एकजना, अर्को यतापट्टि आऊ। सुन्नुहोस् है, आज परमेश्वरले नहमियालाई यस कारणले बोलायो कि त्यहाँ पर्खालहरू के भएको छ मण्डली, भत्किरहेको थियो, मानिसहरू रोइरहेको थियो। उनीहरूको आवाज यस्तो थियो कि हामीलाई कसै पठाइदिनुहोस्, कसै पठाइदिनुहोस्। त्यस कारणले kingdom of God ministry Nepali चर्चहरूमा यस्तो एउटा मण्डली जन्मेको छ। म तपाईँलाई उत्साह दिँदैछु, जसले परमेश्वरले वेदी बनाउँदै हुनुहुन्छ, जसले प्रार्थनाको एउटा टावर बनिँदैछ। कसको लागि? ती मानिसहरूको लागि। आज मानिसहरू कस्तो ठाउँमा डुबिरहेको छ, मानिसहरू कसरी जिरहेको छ, म तपाईँलाई भन्छु। आज सुन्नुहोस्, संसारमा सबैले यता ध्यान दिनुहोस्, सबैले। तपाईँको फोनहरू छ भने यसो साइडमा राख्नुहोस् त, साइडमा राख्नुहोस्। अब मलाई उहाँ हामी तिनजनाले हेर्ने समय छ तपाईँहरूको। अब चाहिँ वचन पनि आउँदैन, खालि बोल्छु म, तपाईँले हामीलाई हेर्नुहोस्। अनि यहाँनिर मैले तपाईँलाई भन्दै थिएँ, आज परमेश्वरको घरमा यस्तो प्रार्थना गर्ने मानिसहरू चाहिएको छ। अब जुन प्रार्थनाले चाहिँ मानिसहरूलाई मात्र होइन, देशमा पनि जागृति आउनु पर्यो। चिच्याएर भन्नुहोस् हालेलुया। अब हेर्नुहोस् है, आज मानिसहरू कुन बाटोमा रोइरहेको छ त, कसरी मानिसहरू हराइरहेको छ। उहाँ दुईजना मानिस उदाहरणको लागि मात्रै ल्याएको, उहाँहरू यस्तो छ भनेर भनेको होइन फेरि मण्डली। आज मानिसहरू सबैभन्दा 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 पहिलो नम्बरमा मानिसहरूको आवाज चाहिँ आज प्रार्थनाको विषय चाहिँ यो छ कि संसारमा मानिसहरूले हात देऊ त सोसल मिडिया मात्रै चलाएको चला गर्छ। टिकटक, फेसबुक नचलाउनु भनेको होइन। हौ के गर्नु थालेको छ आजभोलि? पैसा पाउँछ अरे भनेर हो कि भन्नुहोस् त। उनीहरूले आफ्नो लुगाहरू पनि डिजाइन डिजाइनको लाउन थालेको छ। केले भन्नुहोस् त? सोसल मिडियाले। मानिसहरू नाङ्गिन थाले सोसल मिडियाको कारणले। विभिन्न कुराहरू भेट्छौँ हामी मिडियाले, सोसल मिडियाले। यसको लागि को प्रार्थना गर्न जन्मिने? आज यो मानिस रोइरहेको छ होला, उसले त यस आम्मा बिहान उठेदेखि बेलुकासम्म सुतेसम्म छैन त प्रार्थना छैन। ऊ ठुलेले हेर भिडियो कति राम्रो, प्रार्थनै छैन। आज उसले लाग्दो होला चाहिँ म एकदम टाइम बिताइरहेको छु, तर होइन, उसले समय बर्बाद गर्दैछ। भविष्य उसको शैतानले यस्तो ठाउँमा लाँदैछ कि उसलाई पढ्नमा लाग्दैन, उसलाई बाहिर हिँड्नमा लाग्दैन, खालि केमा? Yes, social media, tap tap होइन, ठ्याप ठ्याप, शैतानले दिन्छ ठ्याप। अनि सोसल मिडियाको कारणले मानिसहरूले कस्तो कस्तो कुरा गर्न थालेको छ। मलाई भन्न अप्ठ्यारो लाग्छ, तपाईँलाई थाहा भइसकेको छ। त्यस कारणले यो सोसल मिडियाको आवाजहरू आउँदैछ कि मलाई आज प्रार्थना गर्ने छोरीहरू चाहिएको छ। हालेलुया। ओ यहाँबाट मलाई निकाल्ने यो मानिस एकदम उसलाई होला सोसल मिडिया चलाउँदै गर्दा खुसी छ, तर उसको जिन्दगी बर्बाद भइरहेको छ। कसले प्रार्थना गर्ने? नेहमियाले त्यो आवाज सुन्दै गर्दा आज रुयो नि मण्डली। यो देख्दै गर्दा हामी रुने मण्डली हुनुपर्छ। हालेलुया। फेरि सोसल मिडिया नचलाउनु भनेको नि टिकटक म त बनाउँछु, तर 24 घन्टा म त्यहाँ बस्दिनँ नि त। त्यसले फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। अब फाइदा यस कारणले छ, म भिडियो प्रचारको तरिकाले गर्छु, सुसमाचारको तरिकाले गर्छु, वचनहरू जान्छ, गीतहरू जान्छ, त्यसले प्रचार हुँदैछ नि त। तर म 24 आवर ओ यस ला त्यसले के गरेछ, नो, त्यसले समय बर्बाद गर्दैछ। अनि यो चाहिँ शैतानको खेल हो। मण्डली बुझ्नुहोस् है, सोसल मिडियामा मानिसलाई बारम्बार गिराउनु चाहिँ के हो? हजुर, शैतानको योजना। आज यस्तो मानिसहरू रोइरहेको छ। तपाईँलाई थाहा छ, यस्तो मान्छेहरू नि एडिक्सनमा परे पछाडि डिप्रेसनमा गएको छ। तपाईँले देख्नु भएको नि, सोसल मिडियाबाट विभिन्न फोनमा आउने गेमहरूको कारणले मानिसहरू सपनामा पनि हान बचाऊ, मानिसहरू डिप्रेसनमा गएको छ।
यसको लागि प्रार्थना गर्ने को? परमेश्वरले नेहमिया जस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। हालेलुया। सबैभन्दा म प्रार्थना गर्नेछु। अब हेर्नुहोस्, यो मान्छे त राम्रै हो, तर जब सोसल मिडिया आयो त्यस पछाडि ऊ बिग्रन थाल्यो। सोसल मिडियामा राम्रो कुरा होइन, नराम्रो कुरा पनि आउँछ। त्यहाँनिर सबैभन्दा नराम्रो कुरा व्यभिचार आउँछ। ल्या, यो मान्छे राम्रै थियो, उसले त सोसल मिडिया मात्रै हेर्दै थियो। अब फोनमा के के आउँछ, राम्रै थियो, पहिले पहिले त राम्रो हो, कति राम्रो नाचिरहेको, कस्तो राम्रो नि, कस्तो कस्तो भिडियो आउन थाल्यो। अनि मान्छेको सोच कहाँ जान थाल्यो? व्यभिचारमा जान थाल्यो। अनि त्यो मान्छेले आफ्नो पराई कोही पनि चिन्दैन। मान्छेहरू कसरी यो कुरामा फसिरहेको छ भन्दाखेरि उसले यो तरिकाले गरेको कारणले आज ऊ व्यभिचारमा फस्यो। कसले उनीहरूको लागि प्रार्थना गर्ने? व्यभिचारमा फसेर मानिसहरू, फेरि मानिसहरू, मैले तपाईँलाई पहिले पनि भनेको, मानिसहरू यस्तो छ कि व्यभिचार भेटाए पछाडि खुल्लाएर मिडियामा आएर उसले त्यसले उसले किन भन्नु, बिचरा ऊ आफै पनि टेन्सनमा छ, झन् ठुलो टेन्सन दिन्छ मान्छेले। त्यसको लागि प्रार्थना कसले गर्ने? मानिसहरू व्यभिचारमा फसिरहेको छ, उसको लागि कसले प्रार्थना गर्ने मण्डली? सबले न म प्रार्थना गर्नेछु। हालेलुया। त्यस कारणले परमेश्वरले नेहमियालाई चुन्नुभयो, त्यस कारणले परमेश्वरले मोसालाई बोलाउनु भयो, किनभने उनीहरूद्वारा ती मानिसहरू बाँच्नुपर्छ। आज परमेश्वरले किन किङडम अफ गड मिनिस्ट्रीको आमालाई बोलाउँदै हुनुहुन्छ? किनभने तपाईँद्वारा ती मानिसहरू बाँच्नुपर्छ। हालेलुया। अब हेर्नुहोस् है, यो व्यभिचार पछाडि उनीहरूको जिन्दगीमा के हुन्छ? व्यभिचार आए पछाडि नानी पेटमा बस्छन्, नानी पेटमा बसे पछाडि उनीहरूले के गर्छ? गर्भपतन पो गर्छ। पापमाथि पाप बढ्छ मण्डली। गर्भपतन भनेको चाहिँ नानी फाल्नु हो, अनि नानी फाल्नु चाहिँ सबैभन्दा ठुलो पाप हो, किन उसले शरीरलाई होइन आत्मालाई मार्छ, जुन आत्मा चाहिँ परमेश्वरले बनाउँदै गरेको हुन्छ। यति धेरै एउटा मान्छे त राम्रै थियो, स्टेप बाई स्टेप मान्छे के हुँदैछ? पापमा जाँदैछ। हिजो हामी पनि त्यही बाटो भएर आएको होला। परमेश्वरले मिठो भन्नुभयो, जुन व्यक्तिलाई क्षमा दिनुभयो नि, प्रभु यीशुले के भन्नुभएको छ थाहा छ? उस प्रभु यीशुले के भन्छ, त्यो मालिकले त्यो नोकर सिपाहीलाई क्षमा दियो, तर त्यो सिपाहीले फेरि अर्कोलाई क्षमा दिन सकेको छैन। एउटा घटना थाहा छ नि हामीलाई, प्रभुले दृष्टान्तमा भन्नुहुँदा तपाईँलाई थाहा छ? त्यतिखेर त्यो मालिकले भन्छ, तँ चाहिँ आगो भट्टीमा जान्छस्। किन? किनभने जसरी मैले तँलाई क्षमा दिएँ तैँले पनि त्यसरी क्षमा दिनु पर्थ्यो। जसरी तपाईँ र मेरो लागि कसैले प्रार्थना गरेको थियो, हामीले पनि उसको लागि प्रार्थना गर्नु पर्थ्यो। आज हाम्रो अगाडि 50 वर्ष अगाडि रिभाइभल ल्याउने बाबा आमाको प्रार्थनाले आज हामी यो ठाउँमा छौँ। अब हाम्रो प्रार्थनाले आउँदो पुस्ताहरूले यो व्यभिचार, यो गर्भपतनबाट भाग्नुपर्छ। त्यस कारणले परमेश्वरले आज तपाईँसँग बोल्दै हुनुहुन्छ। सबले हालेलुया। बुझ्दै हुनुहुन्छ नि? बुझ्नेले भनेछ हालेलुया। अब सुन्नुहोस्, उसले गर्भपतन गर्छ, परमेश्वरको सृष्टिलाई मार्छ। यति मात्र होइन, उसले एन्सर पाउँदैन, डिप्रेसन हुनु खोज्छ, उसलाई विभिन्न कुराहरू हुन्छ, कसो गरौँ के गरौँ। अनि उसले उपाय नभेटे पछाडि अर्को उपाय अपनाउँछ। अनि उसले टेन्सन साफ गर्न लागि अरे हो, भुल्नको लागि अरे, त्यसले मलाई यसो गर्यो छोडिदिनुको लागि चाहिँ उसले के गर्न थाल्छ थाहा छ? लु भन्नुहोस् त, के ल्याए जस्तो लाग्छ? हजुर, सुसाइड। अनि झन्डै झन्डै भयो। एकदम टेन्सनमा मानिस जब हुन्छ नि, उसले एउटा सुसाइडभन्दा अगाडि एउटा उपाय अपनाउँछ। ड्रग्स खाँदा पो टेन्सन फ्री हुन्छ कि, जाँड रक्सी खाँदा पो टेन्सन फ्री हुन्छ कि, बुझ्दै हुनुहुन्छ? यो खाँदा पो मुक्त हुन्छ कि। यो ड्रग्स पनि शैतानको प्लानहरू, योजना। मानिसलाई कसरी चाहिँ सखाप गरौँ भनेर शैतानले विभिन्न टेक्निकल कुराहरू ल्याइदिएको छ, नराम्रो कुराहरू हाम्रो अगाडि देखाइदिएको छ। जुन कुराहरू यो छोरा त राम्रै थियो, तर उसको अगाडि विभिन्न कुरा आइदियो, उसले सामना गर्न सक्दैन। आज यस्तो धेरै भिडमा मानिसहरू छ जो चाहिँ यो बाटोमा हिँडिरहेको छ, ड्रग्समा डुबिरहेको छ, ऊ निस्कन त खोजिरहेको छ, तर उसलाई कसैले तान्ने मान्छे खोजिरहेको छ उसले। अनि त्यो तान्ने मान्छे चाहिँ मण्डली तपाईँ अनि म हौँ। मैले भने मोसाको लौरोले तान्ने होइन, हतियार प्रार्थनाले हामी तान्नेछौँ। चिचाएर भनेछ हालेलुया, हालेलुया।
अब हेर्नुहोस् है, यो व्यक्ति चाहिँ के भइसक्यो त भन्दा अब डिप्रेसनमा भइसक्यो, भत्किसक्यो। अब ऊ ड्रग्सले यति धेरै डुब्यो। ड्रग्स खाने मान्छेलाई कसले माया गर्छ? मैले अस्ति नै भने एकजना पास्टर, उहाँको गवाई हो, पास्टर हुनुहुन्छ अहिले चाहिँ, तर केही अगाडि चाहिँ नि के थियो भने ऊ चाहिँ के थियो भने मत्थु थियो, नेपाली भाषा ठाडो हुनु सक्ला, मत्थु खाएर नालीमा लड्थ्यो, नानीहरूले गएर जिस्काउँथ्यो, हिर्काउँथ्यो, बिचरा उसलाई तागत भए पो त लट्ठै लडेको छ, हाँसी मात्र रहन्छ, हिर्काउँदा पनि हाँसिरहन्छ। दर्शन सुन्दैछ नि? सुन्दैछ नि? अब जवानहरूलाई सुन्नु आउनु पऱ्यो नि मैले, सुन्दैछ नि? ड्रग्स र यो विभिन्न चाहिँ मद्यपान के भन्छ यो नराम्रो खानेले चाहिँ के गर्छ, नालीमा सुताउँदो रहेछ। अनि नानी धरीले गएर पक पक हान्दा पनि त्यो मान्छे हाँसिरहन्छ। एकछिन हाँस्छ, पछाडि पो दुख्छ त, आम्मामा सानो दुख्छ त। एकचोटि म मादेको झोकमा डोन 12-13 जनासँग फाइट, एक्लै मेहु डन लाप्पा सानो खेलेको हो त। त्यो दिन त दुखेन मलाई, मेरो खुनहरू आयो, पास्टरनी आमासँग भेट थियो, पास्टरनी आमालाई अब अनुहार देखाइसक्नु छैन, भर्खर भर्खर देखादेखि हुँदै थियो। आमामा डोन भएर खुट्टा लापा खेल्ने भएको दुखेन त्यतिखेर त। भोलिपल्ट त नाक त सानो दुखेको हो त मेरो, कसो भाँच्नु चाहिँ भाँचेन छ, नभए त पास्टर बाबुको नाक यस्तो हुन्थ्यो होला, सुहाउँदैन थियो होला। तर प्रभुले म नाक बचाइदिनु भयो प्रभुले, तर दुख्नु चाहिँ दुख्यो। सुन्नुहोस् है, आज यस्तो ड्रग्समा मानिसहरू फसिरहेको छ, नालीमा सुतिरहेको छ, कसले प्रार्थना गर्ने उसको लागि? ओ निहमिया जस्तो खडा भएर म पर्खाल बनाउँछु, म यो मान्छेको लागि प्रार्थना गर्छु भनेर निस्किने परमेश्वरले खोजिरहनु भएको छ। सबैले भन्नु, आमाहरू म तयारी हुँदैछु। हालेलुया, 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 हालेलुया। अनि त्यस पछाडि के हुन्छ? अघि भन्दै हुनुहुन्थ्यो नि, कसले भन्दै हुनुहुन्थ्यो? अब मान्छेले उपाय केही नपाए पछाडि उसले के गर्छ तपाईँलाई थाहा छ? उसले सुसाइड गर्न सुरु गर्छ। उसले उपाय छैन। अनि याद गर्नु होला मण्डली, सुसाइड चाहिँ शैतानको सबैभन्दा ठुलो खेल हो। कुनै पनि इभन मण्डलीलाई, के भन्छ संसारको मान्छेलाई मात्र होइन, मण्डलीलाई पनि सुसाइड गर्ने तरिकामा लान्छ, बाटोमा विभिन्न कुराहरू ल्याइदिन्छ, तर कमजोरले चाहिँ नसकेर सुसाइड गर्छ। तपाईँलाई थाहा छ एकजना, अब यो भन्नु सहज होला नहोला, प्रभुको दास झुन्डेर मरे त। के एकचोटि पाप गऱ्यो भन्दैमा झुन्डिनुपर्छ? एकचोटि गल्ती भयो भन्दैमा झुन्डिनुपर्छ? सुन्नुहोस्, संसारले तुच्छ ठानोस्, परमेश्वरले तपाईँलाई तुच्छ ठान्नुहुन्न। परमेश्वरले तपाईँलाई उहाँको घरमा बोलाउनुहुन्छ। प्रभु त तयार हुनुहुन्छ, पर्खिराख्नु भएको छ। जुत्ता अनि नयाँ लुगा लिएर परमेश्वर पर्खिरहनु भएको छ। हालेलुया। त्यस कारणले सुसाइड चाहिँ अन्तिममा अब व्यक्तिले केही पनि सिप लाग्दैन, अनि उपाय उसले ठान्छ कि मर्नु परेछ। आज उहाँलाई मैले उदाहरण दिँदै थिएँ, यस्तो मानिसहरू तपाईँले देख्नु भएको छैन? देख्नु भएको छ नि, संसारमा रुइरहेको छ, ड्रग्समा लडिरहेको छ, व्यभिचारमा फसिरहेको छ, विभिन्न नराम्रो खानेकुराहरूमा, नानी गर्भपतनहरू गरिरहेको छ। उनीहरूको लागि नेहमिया जस्तो मान्छे चाहिएको छ। तपाईँ र म त्यो व्यक्ति हुनेछौँ। ताली बजाएर प्रभुलाई आदर गरौँ। अब म यो दुईवटा छ अनि म राख्छु। अब यो व्यक्ति चाहिँ पर्सनल कुरामा मान्छे यसरी फसिन्छ, यसरी मान्छेहरू पापमा छ भन्ने कुरा। तर अब संसार चाहिँ के कुरामा मरिरहेको छ, के को लागि प्रार्थना गर्ने? अघि भने नि प्रार्थना किन भन्ने टपिक थियो नि, एन्सर आउँदैछ नि तपाईँको लागि। प्रार्थना किन रहेछ मण्डली? मानिसहरू नानी, कसैलाई चाहिँ फेरि नानी नभएर पिर, कसैलाई चाहिँ भएर पनि फाल्नै पिर, फाल्ने ठाउँ नभेटेर पिर, खोला खोलामा नानीको टाउको भेटिन्छ अरे अचम्म, जङ्गल जङ्गलमा नानीहरू बेरेर राख्यो, ट्र्यास क्यानमा धरीमा नानीहरू फाल्छ होइन। यो चाहिँ शैतानको योजना हो। यसको लागि मान्छेको चेत खोलिनुपर्छ। त्यसलाई तपाईँ र मैले भनेकोले होइन, प्रार्थनाले चेत खोलिन्छ। हालेलुया। एलियाले कर्मल डाँडा गएर प्रार्थना गर्दा पानी झरे नि, तपाईँको प्रार्थनाले त्यहाँ उत्तर झर्नुपर्छ। हालेलुया। अब सुन्नुहोस् है, संसार केमा भत्किरहेको छ थाहा छ? संसार आज संसारमा यस्तो रोगहरू आएको छ। लु सुन्नु, रोगहरू कहिले नसुनेको कोरोना भाइरस सुनेको थियो हामीले जिन्दगीमा पहिले, आमा बाबाले सुन्नुभएको थियो? थिएन। तर यो रोगले मान्छेहरू कति सखा भए। आज कुनै के के रोग पो भन्दै थिए त, अब हामीलाई थाहा छैन भा अर्को रोग पनि आउनु सक्छ, तर त्यो रोगलाई कसले निको पार्ने? तपाईँको प्रार्थना चाहिएको छ आज। हालेलुया। तपाईँको प्रार्थना चाहिएको छ। यो रोगमा परेको मानिसहरूको लागि विभिन्न रोगहरू छ। क्यान्सरको एन्सर छैन अरे, प्यारालाइसिस हिँड्नु सक्दैन अरे, सुगरले भात विभिन्न खानु हुँदैन अरे, अन्धोले आँखा देख्दैन अरे। कसले प्रार्थना गर्ने? तपाईँ र मलाई परमेश्वरले खोजिरहनु भएको छ। त्यो रोगीहरूले, संसारमा भएको रोगीहरूले एउटै आवाज भन्दैछ, मलाई नेहमिया जस्तो छोराछोरी पठाइदिनुहोस्। अनि त्यो रोगहरूलाई निको पार्न हामी तयार हुनुपर्छ मण्डली। अनि त्यो चाहिँ तपाईँ र मैले गएर भन्नु पर्दैन, तपाईँ र मैले यो ठाउँमा गरेको प्रार्थनाले त्यहाँ पानी झर्छ। हालेलुया। एलियाले त यहाँ प्रार्थना गर्दै थियो, पानी त त्यहाँ पो झरिरहेको छ त। तपाईँको झुन्ड हाम्रो बेसमेन्टमा, सानो बेसमेन्टमा होला, त्यो प्रार्थनाले ठुलो नदीहरू त्यो ठाउँमा झर्छ। जहाँ रोगमा मानिसहरू परेर बसिरहेछ नि, त्यहाँ छुटकारा अटोमेटिकली त्यहाँ डेलिभरेन्स हुन सुरु गर्छ। हालेलुया, हालेलुया। अनि हेर्नुहोस् है, छिटो गएँ म यो गरेर प्रार्थना गर्नेछु। त्यस पछाडि ब्रोकन फ्यामिली, आज परिवारहरू भत्केको छ, परिवार भत्केको छ। माया नगर्ने होइन, परिवारले सबैले बुढाबुढी जति जेसुको श्री जे जे होस् माया हुन्छ हुन्छ, तर भत्किनुको कारण सबैभन्दा इम्पोर्टेन्ट कुरा नबुझेर। सबैले भन्छ न, एउटाले बुझेन अर्कोले बुझिदियो त काम सकिहाल्छ। तर पनि आज भत्किसकेको परिवारहरूको लागि कसले प्रार्थना गरिदिने? परमेश्वर। यो भत्केको परिवारहरूले आज तपाईँ र मलाई बोलाइरहेको छ, तपाईँ र मलाई बोलाइरहेको छ। लेट्स हामी प्रार्थना गरौँ। कसको लागि? भत्केको परिवारहरूको लागि। परिवारहरू भत्किरहेको छ। परमेश्वरले आज प्रभु येशू फेरि पठाउनुहुन्न परिवार बनाउनको लागि। परमेश्वरले संसारमा भएको तपाईँ मद्वारा नै परमेश्वरले परिवार बनाउन चाहँदै हुनुहुन्छ। त्यो चाहिँ प्रार्थनाले। सबैले हालेलुया। प्रार्थनाले परिवारहरू बनाउने बेला आएको छ। अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ श्रीमान श्रीमतीमा, विभिन्न कुराहरू आउँछ परिवारमा। के के हुन्छ परिवारमा? अमेलता विभिन्न कुरा आयो भन्दैमा नछोड्नुहोस् तपाईँले आफ्नो परिवारलाई, नत्याग्नुहोस् तपाईँले आफ्नो परिवारलाई। संसारमा देख्नु भएको छ वहाँनिर हामीलाई सबैलाई थाहा छ, श्रीमान चाहिँ विदेशमा काम गर्ने, श्रीमती चाहिँ पैसा उडाउने अरे। ल एउटा युट्युबमा अरे त्यो टपिकै कस्तो दामी क्या फेरि, श्रीमान कुनै के को हावाईमा श्रीमती पैसा उडाउनुको कुनै के भनेर लेखेको थियो क्या, अर्कोसँग लाग्यो अरे। यस्तो भत्केको पर्खालहरूलाई कसले बनाउने? परमेश्वर फेरि आउनुहुन्न, तपाईँलाई परमेश्वरले प्रार्थनाद्वारा पठाउँदै हुनुहुन्छ। हालेलुया। त्यसको लागि तपाईँ रेडी हुनुहोस्, किनभने परमेश्वरले तपाईँद्वारा त्यो मान्छेहरू भत्केकोलाई निर्माण गर्दै हुनुहुन्छ। मान्छे अन्तिम यो मान्छेहरू होपलेस भएको छ आज, उनीहरूको सहारा छैन, असहाय भएको छ, उनीहरूको लागि आफ्नो भन्ने पराई भइदिएको छ, नानी टुहुरो भएको छ। तपाईँले बाटोमा हेर्नुहोस् त, नानीहरू भोको भोकै हिँडिरहेको छ, उनीहरूको सोध्यो भने बाउ आमा छैन। अस्ति भर्खर एउटा भिडियो हेर्दै थियौँ हामीले, कुनै कति वर्ष पछाडि एउटा त्यो छोरीले, 17 वर्षको छोरीले आफ्नो बाउलाई भेटेर चिन्दिनँ भन्दै थियो, हो आमालाई भेटेर चिन्दिनँ। आज यस्तो टुहुरोहरू तपाईँले त्यहाँ मात्र होइन संसारभरि देख्नुहुन्छ। हामी घरमा बसेर मात्रै थाहा नपाएको, संसारभरि यस्तो टुहुरोहरू छ, आशाविहीनहरू छ, भविष्य देखेको छैन उनीहरूले। उनीहरूको लागि प्रार्थना गर्ने, त्यो भत्केको पर्खाललाई निर्माण गर्ने नेहमिया तपाईँ र मलाई परमेश्वरले प्रार्थनाको झुन्डा तयार हुनु भनेर प्रभुले बोलाउनु भएको छ। हालेलुया, हालेलुया। अरू रहेको चाहिँ सेकेन्डमा गरौँ है, भ्याएन। ताली बजाएर प्रभुलाई हामी आदर गरौँ। Thank you very much. उहाँहरूको लागि ताली बजाइदिउँ। उहाँहरू भविष्यमा असल नेहमिया र मोसा जस्तो हुनेछ, प्रभुको काम गर्ने। Thank you very much. उहाँ पनि शद्रक मेशक अबेदनगो जस्तो हुनेछ। सबैले बुझ्नुभयो? बुझ्नुले भनेछ हालेलुया, हालेलुया। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ।